दिदी के को अचार बनिरहेको अहिले?
यो आँपको छ।
यो आँपको अचार हो सर।
आँपको अचार है।
हजुर,
हजुर,
यो आँप चाहिँ कहाँदेखि ल्याउनु भएको?
यो चाहिँ
यो चाहिँ विजेटारदेखिबाट लिएर आएको हो यो आँप चाहिँ।
हजुर।
यो चाहिँ अब हामीले किनेर नै लिएर आएको हो। राम्रो एकदम आँप रहेछ। अब भोलि चाहिँ यसलाई सुकाउने हो। यसलाई आज चाहिँ काटेर नुन र बेसार मात्रै मोलेर चाहिँ अनि त्यहाँबाट राखेको। आज सुकाउन भ्याएन, अब भोलि बिहानको घाममा चाहिँ यसो सुकायो भने राम्रो हुने भयो।
भनेको आज चाहिँ तपाईँले काट्नुभयो अनि यसमा नुन र बेसार।
हजुर, नुन र बेसार मात्रै मोलेर चाहिँ अनि त्यहाँबाट भाँडामा हालेको।
यो पानी आउँछ भनेर चाहिँ नुन र
यो पानी निकाल्छ नि त,
हजुर।
बेसार राखेको।
हो।
यहाँ भएको पानी निकाल्छ र अनि त्यहाँबाट यसलाई फेरि सुकाउने हो कि।
ए हजुर हो।
सुकाइसकेपछि मात्रै अनि अब हेरेर एक दुई दिन सुकाएर चाहिँ अनि त्यहाँबाट त्यसपछि चाहिँ अनि अचार बनाउनलाई सुरु हुन्छ।
योभन्दा अगाडि चाहिँ आँपभन्दा अगाडि चाहिँ के के बनाउनु भयो?
साइज चाहिँ हामीले यतिखेर बनाउँछ।
हामीले मेथीको मासुको मिक्स भनेको चाहिँ मुला, गाजर,
हजुर।
काउली बन्दा
काउली, बन्दा, अनि फेरि मुलाको मात्रै पनि बनायौँ, अनि मुला र गाजरको मात्रै पनि बनायौँ।
हजुर।
त्यति गर्दा हामीले 500-600 पिस चाहिँ बनायौँ।
ए।
अनि यसको बजार चाहिँ कहाँ लगेर बेच्नु?
त्यति बजार चाहिँ अहिले चाहिँ यही गाउँपालिकाभरि र धादिङ बेसी नगरपालिकासम्म चाहिँ हामीले पुर्याएको छौँ।
गाउँपालिकाभरि र धादिङसम्म
हजुर।
अनि त्यही अनुसार अब अर्डर भएर फेरि यो चाहिँ अलिक बढी नै गरिरहेको, सिजनअनुसार चाहिँ गरौँ भनेर हामीले चाहिँ लागि परिराखेको यसमा चाहिँ।
अर्डर सिजन अनुसारको अब सबै कुरा बनाउँदै जान्छ। हजुर,
हजुर कतिजनाले गरिरहनु भएको छ अहिले यो?
हामी चाहिँ 5जना थियौँ, अहिले चाहिँ 4जना छौँ।
5 जनाको समूह हो अहिले चाहिँ।
एकजना चाहिँ नआउने भन्नुभएको छ,
हजुर,
हजुर।
4जना।
ए तपाईँहरूको एकचोटि मलाई परिचय गराइदिनुहोस् न, हजुरबाट सुरु गरौँ न।
नमस्कार, मेरो नाम आकृति श्रेष्ठ, मेरो घर यहीँ ज्वालामुखी-२ साटो बाटो र अहिले यहाँ सरेको चाहिँ हामी भर्खरै नै हो है।
हजुर। हजुर।
यहाँ अहिले चाहिँ नत्र भने उतैतिर बनाइराखेको थियौँ।
हजुर।
अहिले चाहिँ आजबाट चाहिँ हिजोबाट चाहिँ यहाँ बजासेमा बनाउन सुरु गरेको। अब चाहिँ एउटा ठाउँ खोजेर चाहिँ होइन, अनि यसो सो पनि गर्नुपऱ्यो, अनि यसलाई काट्ने अलिकति सरसफाइ यताउति अलिकति बनाउने ठाउँ र देखाउने ठाउँ अलिकति फरक गरौँ भनेर चाहिँ अनि त्यहाँदेखि यहाँ सरेको
हजुर। ए अनि दिदी हजुरको नाम चाहिँ?
हजुर, मेरो नाम सीता सामारी हो।
हजुर।
हजुर, अनि हामी चाहिँ यो अचार कति 3 महिना अगाडिदेखि चाहिँ यो ओडाबाट तालिम लियौँ। तालिम लिएपछि चाहिँ अब त्यत्तिकै ओडाले तालिम दिइसकेपछि हामी अब किन त्यत्तिकै बस्ने, अब ओडाले त्यति गरिसकेपछि हामी पनि केही गरौँ भनेर तालिमबाट नै भोलिपल्टैबाटै हामीले सुरु गरेर अहिलेसम्म बनाइराखेका छौँ।
ए भनेको भोलिको दिनमा पनि निरन्तरता भइरहेको छ यो।
हामीले चाहिँ भोलिको दिनमा निरन्तर दिनेछौँ।
हजुर। अनि हजुर यतापट्टि दिदी हुनुहुन्छ, हजुरको चाहिँ नाम दिदी?
नमस्कार, मेरो नाम चाहिँ सरला श्रेष्ठ तामाङ। मेरो घर चाहिँ ज्वालामुखी 1 धारापानी र हामी चाहिँ यसै ज्वालामुखी गाउँपालिका वडा नम्बर 2 को वडा कार्यालयबाट चाहिँ यो तालिम दिएर फागुनदेखि चाहिँ हामी एक हप्ताको तालिम लिएर चाहिँ अचार बनायौँ। तालिमपछि चाहिँ हामीले आफ्नै 5 जनाको समूह थियौँ। 5 जनाको समूहपछि चाहिँ हामीले आफ्नै लगानी गरेर अचार चाहिँ सुरुवात गरेको छौँ।
सुरु गरेको हो।
हामी चाहिँ अब यस लगानी राम्रो हुँदै गएको छ अनि दर्ता पनि गर्ने प्रोसेसमा छौँ हामी चाहिँ। अब यो अचार बेच्दै जाने, त्यसपछि दर्ता गर्ने, त्यही अनुसारको अगाडि बढ्ने, हामीले साथ सपोर्टहरू सबै पाइरहेका छौँ। त्यही अनुसारको हामीले अगाडि बढ्ने निर्णय लिएका छौँ हामी चाहिँ।
हजुर। जस्तो हजुरकै नानी बाबुहरू हो, जस्तो खुसी लाग्यो मलाई सँगै उहाँहरू बस्नु भएको, तपाईँले एउटा तरिकाले उद्यम गरिरहनु भएको छ होइन।
हजुर, मेरो हजुर
अब भनौँ न परिवारसँगै भएर उद्यम गर्दा कस्तो महसुस हुँदो रहेछ?
एकदम खुसी लाग्छ, राम्रो लाग्छ। किनभने अब कति दिदीबहिनीहरू दाजुभाइहरू घर छोडेर टाढा जानुभएको छ, त्यो पीडा हुन्छ नि त। म चाहिँ अब सँगै बसेको छु, मेरो छोराहरूलाई नि, दुईवटा छोरा छ मेरो, छोराहरूलाई नि हेर्न पाउँदा एकदम खुसी लाग्छ, राम्रो लाग्छ।
हजुर।
आफ्नै गाउँको उत्पादनहरू, आफ्नै अब त कति तरकारीहरू खेर गइरहेका छन्, त्यो तरकारीहरूलाई खेर नजाओस्, बजार व्यवस्थापन गर्न को तरिकाले चाहिँ हामीले चाहिँ अनि अचार व्यवसाय गर्न, उद्यमी गर्न लागिरहेका छौँ हामी चाहिँ।
हजुर। दिदीहरूलाई सोध्न आँटेको थोरै हजुरहरूको चाहिँ कस्तो छ परिवारमा, कसरी गर्नुहुन्छ? अब हजुर एक तरिकाले उद्यमी महिला भइसक्नु भएको छ नि त, परिवारले कसरी लिन्छ?
हजुर, परिवारले अब सपोर्ट भइरहेछ परिवारबाट नि। अब जे भए नि अब हामीले यहाँभन्दा अगाडि त हामीले गरेका छैनौँ नि त यस्तो।
हजुर। हजुर।
अनि अब जे भए नि दिदीबहिनीहरूले तालिम गरिसकेपछि किन छोडौँ, यसरी छोड्न हुँदैन भन्ने नि हुन्छ नि त। हामीले गरेर देखायौँ भने अरूले नि केही गर्नुहुन्छ कि अरू तालिमको नि खेर जाँदैन होला जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर। हजुर। तपाईँहरू 5जना भन्नुभयो, सुरुमा लिने चाहिँ कतिजना हुनुहुन्थ्यो यहाँ तालिम?
सुरुमा चाहिँ 22जना थियौँ।
हजुर।
22जनाबाट हामीले 5जना चाहिँ छनौट गरेर अब मिलाउँ 5जना भनेर चाहिँ हाम्रो आफ्नो समूह चाहिँ 5जना छौँ।
ए अनि अचारको लागि हजुरहरूलाई जुन कच्चा पदार्थ चाहिन्छ त्यो सहजै भइरहेछ?
हजुर, सहजै भइरहेछ।
सहजै उपलब्ध भइरहेछ।
हजुर,
ए जस्तो अरू अरू महिनामा अरू अरू सिजनमा के कस्ता अचारहरू हामीले यहाँबाट चाहिँ?
सिजनअनुसार भने जस्तो अब मुलाको सिजनमा मुलाहरू, अनि अब करेला आउँदैछ, करेला कागतीहरूको पनि त्यही अनुसार बनाउनु छ।
हजुर। हजुर।
अहिलेको आँपको सिजन भनेर आँप पनि घरमा बगैँचामै रोपेको आँप, परेसाबारीमै रोपेको आँप चाहिँ लिएर आएर बनाएका हौँ वनबाट होइन।
हजुर।
अनि भइरहेछ राम्रो, सुरुवातमा नै राम्रो भइरहेछ।
जस्तो अन्य अचारहरूको तुलनामा यो अचार किन खाने? अब कसैले मानौँ यो भिडियो हेरिसकेपछि चाहिँ मगाउनु भयो भनेदेखि के विशेषता छ त यो अचारको हजुरले भन्नुपर्दाखेरि?
यो चाहिँ अब गाउँमा अर्ग्यानिक भनौँ न, अब जे भए नि औषधि नहालिकन उब्जाएको फलफुल हो यो आँप भनेको।
हजुर।
अनि हामीहरूले फेरि त्यस्तो विषादीयुक्त छ नि त, हामीहरूले मसलाहरू पनि त्यस्तो बजारबाट ल्याएर जस्तो फुड कलरहरू त्यस्तो उयोहरू हालेर बनाएका छैनौँ।
हजुर।
हामीहरूले चाहिँ आफैले बजारबाट ल्याएर आफ्नै हातले पिसेर भुटेर सामानहरू चाहिँ एकदम गरेर बनाउने छौँ।
सामानहरू पिसेर
त्यही भएर नि जान्छ होला, राम्रै हुन्छ।
यो अलिक स्वादिष्ट होइन, स्वादिष्ट पिसेको हुन्छ।
हजुर।
हामीले मिक्सरहरूमा पिसेको होइन, खलहरूमा मिक्सरहरूमा पिस्दैनौँ कि खलमा मात्रै पिस्छौँ, खलमा अथवा सिलौटोमा त्यसोमा पिसेर चाहिँ अलिक स्वादिष्ट स्वाद आओस् होइन, नयाँ स्वाद नयाँ टेस्टको लागि चाहिँ हो क्या यो हामीले अचार बनाएको चाहिँ खास गरी।
हजुर। हजुर। जस्तो यो अचार चाखिसकेर विभिन्न ठाउँमा धादिङ बेसीमा काठमाडौँमा के कस्ता प्रतिक्रिया पाउनु भएको छ त्यो अचार चाख्नेहरूले?
जे भए पनि राम्रै प्रतिक्रिया आएको छ।
राम्रो छ भनेर गर्नुभएको छ।
हजुर।
अरूको अचार खाँदा मुखहरूमा जिब्रोमा अलिकति खिर्याउँ त हुने, त्यस्तो टेस्ट अलिक छुट्टै हुने, तर तपाईँहरूले बनाएको अचार राम्रै रहेछ, अरू पनि बनाउनु, हामीहरू मगाएर अझ हाम्रो आफन्तहरूलाई अन्त पनि लैजान्छौँ भन्ने चाहिँ आइरहेछ, त्यस्तो कुरा माग आइरहेछ।
जस्तो नि यहाँ जति पनि इक्विपमेन्ट्सहरू देखिरहेको छ भित्रको भाँडाकुँडा बाहिर त्यो सबै हजुरहरूले लगानी गर्नुभयो कि वडाले पनि अलिकति सपोर्ट गरेर?
त्यो चाहिँ हाम्रो वडा नम्बर 2बाट नै, वडा अध्यक्षबाट नै सहयोग भइरहेको छ। अनि उहाँले पनि एकदम ठुलो आश देखाएर हामीलाई, उहाँले नै हो सबभन्दा सुरुमा त उहाँ नै हो होइन, हामीहरूको नत्र उहाँ नैले नगर्नु भए भए त यो तालिम नै नदिनु भए त हामीले यत्तिको गर्ने पनि थिएनौँ।
हजुर।
अब उहाँहरूको सपोर्टले हामी यत्तिको भयो, उहाँकै सपोर्टले वडा नम्बर 2को वडा अध्यक्षबाट हामीलाई धेरै सपोर्ट भएको छ।
जस्तो नि घरमा कसरी समय म्यानेज गर्नुहुन्छ, घरको काम पनि पक्कै भ्याउनुहुन्छ होला होइन, कसरी समय म्यानेज गरिरहनु भएको छ?
हजुर, अब बिहानमा अलि अब आधी घन्टा एक घन्टा अगाडि पछाडि उठिन्थ्यो भने एक घन्टा अगाडि उठेर अनि अब बाख्रा भैँसी पालिएको छ, अनि बच्चाहरूलाई त्यस्तै
अलिकति मिहिनेत गर्ने, अलिकति चाँडै उठेर चाहिँ होइन, बिहान बेलुकालाई अलिकति समय दिएर दिउँसोको खाली समयमा चाहिँ हामीले यो बिजनेस गरेका हौँ। खाली समयलाई चाहिँ सदुपयोग गरेर भनौँ न, अब आफ्नो गाउँठाउँमा उब्जिएको अचारहरू तरकारीहरूलाई चाहिँ सदुपयोग गरेर चाहिँ एउटा हामीले गर्दाखेरि अरूलाई पनि केही हौसला होइन, हौसला जोस जाँगरहरू छुट्टै होस् भनेर चाहिँ हामीले यो सुरुवात गरेका हौँ।
हजुर।
भनेपछि तालिम लिनुभन्दा अगाडि चाहिँ घरमा त्यसै बसिन्थ्यो है?
हजुर त्यतिकै बसिन्थ्यो, अब काम भयो भने नत्र त्यतिकै बस्ने यताउति हुन्थ्यो।
त्यत्तिकै बसिन्थ्यो। अनि अब थाहा हुँदैन थियो नि त जेको पनि अचार हुने हुन त, तर मासुको अचारहरू नि हामीले बनाउनु त सुनेको थियौँ तर बनाएको थिएनौँ, तर धेरै राम्रो हुने रहेछ मासुको अचार, झन् बढी जाँदो रहेछ।
हामीले यो देश विदेशै पठाइसकेको छ, तर विदेशतिर पठाउँदा पनि एकदम राम्रो तालिम लिएर गरेको र घरमा हुन्छ नि अरू बेलामा बनाएको अचार र तालिम लिएर भनेको राम्रो हुँदो रहेछ। तालिम लिएर गरेको अचारहरू एकदम अब भन्नु
विदेश चाहिँ कहाँ कहाँ पठाइदिनु भयो?
विदेश भनेको त्यो उयो अब उहाँले चाहिँ आफ्नो
विदेश चाहिँ मैले उता कतारतिर उतिर पठाइदिनु भएको हो।
आफन्तहरू भएको ठाउँमा पठाइयो नि त।
अनि जे भयो नि अब पठाउनु त त्यसरी नै त हो नि होइन, त्यही त हो नि।
हो,
जहाँ पठाएँ मैले नुवाकोट पनि पुर्याएँ, अनि यता धादिङतिर त यसै भइहाल्यो, अनि उता कतारतिर पठायौँ हामीले, अब उता काठमाडौँतिर नै गइरहेको छ।
हजुर।
अब यो सामानहरू ल्याउने नि यताउति गर्ने त अब आफन्तैबाट सुरुवात गर्ने त हो नि, जो चिन्दैन होइन।
कोसेलीको रूपमा एउटाले चाख्यो भने उसले फेरि फेरि हल्ला गर्छ।
कोसेलीको रूपमा पठाइएको, त्यो कोसेलीबाट चाहिँ अनि अर्डर आएर हामीले फेरि बनाइरहेका छौँ।
कोसेलीको रूपमा एउटा कोसेली अथवा एउटा गिफ्टको होइन, एउटा उसको उसले उ गरिराखेको हो क्या, अहिलेसम्म चाहिँ त्यस्तै भइरहेको छ।
हजुर।
सुरुमा चाहिँ हामीले अब लगानी गरे अनुसार त्यो फाइदा नखोजिकन गरेर अब आफन्तलाई लगेर दिँदा अनि आफन्तले पनि फेरि अर्को आफन्तलाई भन्दाखेरि होइन अलिक सपोर्ट हुन्छ नि त हामीलाई, यसरी अचार
हजुर। हजुर।
छुट्टै खालको एउटा हौसला
बनाउँदै हुनुहुन्छ अरे भनेर भन्नुहुन्छ। अनि त्यो कारणले हामीले आफन्तलाई लग्यौँ, अनि आफन्तबाट अर्को आफन्तबाट चाहिँ अनि मगाउनु भयो, मगाउनु सुरु भयो। अब चाहिँ अर्डर आएको छ, लगभग दिनमा 4 चोटि 5 चोटि फोन चाहिँ आउँछ अचारको लागि भनेर।
आइरहेको छ।
अहिले चाहिँ
हजुरहरूले यसरी एउटा तरिकाले उद्यम सुरु गरिसकेपछि हजुरहरूको अहिलेको आवश्यकता के छ? थप केही आवश्यकताहरू त्यस्तो केही छ?
आवश्यकता अहिले चाहिँ अब त्यही हो, हिजोसम्म हामीले खासै आवश्यकता नै भएर बाँकी राखिराखेका थियौँ भाँडाकुँडा जस्तो यो ग्यास चुलोहरू होइन।
हजुर।
आवश्यकता त अझै नै छ नि, सामानहरू
हजुर।
अनि अझै पनि अब
त अझै बाटा साटा अलग चलाउने चम्चाहरूदेखिबाट होइन, चलाउने चम्चा बाटाहरू,
त्यो अब आज आयो, अब आज आएपछि हामीले कटिङ सुरु, आज आउँछ भनेपछि कटिङ सुरु गऱ्यो। अब कटिङ सुरु भएपछि अब भोलिदेखि भुट्ने काम अनि तार्ने काम हामी सबै भोलिबाट गर्दैछौँ।
अझ फ्राइपिनहरू होइन, छुट्टै खालको एउटा
हजुर।
अनि अब चाहिँ
सानो एउटा कराईहरू भइदिएको भइदियो। आवश्यक सामानहरू त अझै पनि छ, यसभित्र चाहिन्छ नि त अझै बाटा चम्चाहरू, अब चलाउने भयो पकाउने भयो, फ्राइपिनहरू साइज अनुसारको सामान अनुसारको उयोहरू चाहिँ अझ सामानहरू मगाउनै छौँ।
अनि दिदी, जस्तो हजुरलाई सोध्न मन लागेको थियो, हातमा प्लास्टिक लाउनु भएको चाहिँ कस्तो राम्रो लाग्यो कि सफा छ क्या यो चिज होइन, हामीले देखिरहेछौँ अघिदेखिबाट।
हजुर हजुर हजुर
यो सुरुदेखि नै गर्नुहुन्थ्यो चाहिँ?
हजुर, हामी सुरुदेखि हेयर क्याप एप्रोन चाहिँ हामीले अर्डर गरेको छ,
हाम्रो यो सिक्दा नै यस्तै गरिरह।
एप्रोन चाहिँ हामीले अर्डर गरेका छौँ, आइपुगेको छैन।
सिलाउनु बाँकी नै छ। यो हातमा लाउने ग्लोभ्स लाउनुको हामीले अब फोहोरहरू चला हुन्छौँ, अनि नङहरू कसैको फोहोर हुन्छ, यसले यो सफा हुन्छ। हामी एकचोटि युज गर्छौँ अनि यसलाई फेरि फाल्छौँ, अनि फेरि अर्कोचोटि अनि फेरि अर्कै युज गर्छौँ ग्लोभ्स। त्यो गर्दा हामीले अब सफा हुन सफा रहित बनाउनु चाहिँ हामीले ग्लोभ्स युज गर्छौँ, हामी सधैँ युज गर्छौँ। हामीले प्रत्येकचोटि नै अचार बनाउँदाखेरि हामी ग्लोभ्स, एप्रोन, मास्क अनि हेयर क्याप हामी चाहिँ डेली युज गर्छौँ।
अनि अब यस्तो गर्दा कपाल झर्छ नि त, त्यसको लागि चाहिँ हेयर कप लगाइन्छ।
हजुर हो,
एप्रोन चाहिँ गाउँतिर अलि नपाएकोले उता अर्डर चाहिँ गरिराखेको छ, भोलि आइपुग्छ, भोलि
जस आइपुग्छ त्यो पनि छिटै
आइपुग्छ
पर्सि त्यो भनिराखेको छ,
छिटै आइपुग्छ।
गाउँतिर अलि।
हजुर हो।
आइपुग्छ त्यो चाहिँ।
र यसलाई चाहिँ तपाईँको जस्तो अचार बनिसकेपछि त्यो बट्टाहरूको पनि तपाईँको राम्रैसँग राख्नुहुन्छ होइन, त्यो पनि एकदम
हजुर
हजुर,
सफा?
एकदम हजुर।
हजुर,
लेबलिङ पनि गर्नुहुन्छ
एकदम सफा।
लेबलिङ।
कि के छ?
लेबलिङ अब चाहिँ गर्नेवाला हो, यतिन्जेल चाहिँ गरिएको थिएन, अब चाहिँ गरिन्छ।
अब दर्ता गरेपछि गर्नुहुन्छ। के नाम राख्ने योजना छ?
हामीले चाहिँ त्यहाँ एउटा स्याम्पल छ सर मेथीको चाहिँ, अनि मैदेली अचार भनेर राखिएको छ।
हजुर हो।
अनि अब चाहिँ अचार
साउनबाट दर्ता गरेर अझ व्यावसायिक हिसाबले अगाडि बढ्ने
अब व्यावसायिक हिसाबले चाहिँ अगाडि बढ्ने
हजुर, अझ राम्रो तरिकाले।
योजना छ।
योजना छ हाम्रो।
भनेपछि अरू दिदीबहिनीहरूलाई पनि अब यसमा तपाईँहरू संलग्न गर्दै जानुहुन्छ के छ?
यसमा साथ सपोर्ट, अब साथ सपोर्ट चाहिँ अब सबैले दिनुहुन्छ भन्ने आश पनि राखेका छौँ।
जस्तो अहिले 5जना हुनुहुन्छ होइन,
हजुर।
हजुर,
अरू दिदीबहिनीहरूलाई पनि संलग्न गर्दै जाने हो कि के हो?
हजुर, उहाँहरू अब आउन इच्छुक हुनुहुन्छ भने घरको समय मिलाएर आउनुहुन्छ भने हामी सजिलोसँग उहाँलाई पनि थप्न सक्छौँ।
इच्छुक हुनुहुन्छ भनेर अब गर्छु भनेदेखि त आउनु।
हामी रोजगारको हिसाबले अथवा उहाँ दिदीहरूको घरको काम भ्याएर यहाँ हजुर म पनि आउँछु भन्ने अरू दिदीबहिनीहरूलाई पनि हामीले ल्याउँछौँ। हामीले अरू होइन सिकाइदेऊ भन्यो भने हामी अब यसरी गर्नुपर्छ भनेर हामी सिकाएर उहाँलाई।